तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ नेपाल र भारत बीचको सीमा विवादबारे पछिल्लो अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो केही समय यता नेपाल र भारत बीचको वर्षौंदेखिको सम्बन्ध सीमा विवादकै कारण टुक्रिँदै गएको छ। नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समेटेर नयाँ नक्सा पारित गरिसकेपछि भारतले विरोध गर्दै आएको हो। सीमा विवादकै कारण विश्वभरिमा यो विषय व्यापक बन्दै गएको छ। पछिल्लो केही समय यता भारतले नेपालसँग मात्रै सम्बन्ध बिगारेको छैन, उसका छिमेकी राष्ट्र पाकिस्तान, चीन, भुटान र बङ्गलादेशसँग पनि सीमा विवादकै कारण सम्बन्ध बिगार्दै गएको छ। दर्शकबिन, भर्खरै मात्रै सार्वजनिक समाचार अनुसार भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र सहितको नयाँ नक्सालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्ने भएको छ। संयुक्त राष्ट्रसङ्घ, भारत र अन्य अन्तर्राष्ट्रिय समुदायलाई जारी नयाँ नक्सा पठाउने तयारी थालेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्या कुमारी अर्यालले बताएकी छिन्। नयाँ नेपाली नक्सा अन्तर्राष्ट्रियकरण गर्नका लागि नेपालले कम्तीमा 4000 नयाँ नक्सा छाप्न लागेको छ। भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री अर्यालले अगस्त दोस्रो सातासम्म उक्त नयाँ नक्सा अन्तर्राष्ट्रिय समुदायसम्म लैजाने तयारी भइरहेको बताएकी छिन्। नेपालको नयाँ नक्सालाई विश्व समुदाय माझ लैजाने तयारी गरिरहेका छौँ, उनले भनिन्। त्यही निर्णय अनुसार नयाँ नक्सा छापिँदैछ। हाम्रो भूमि अतिक्रमण गरिरहेको भारतलाई पनि उक्त नयाँ नक्सा दिँदैछौँ। नाभि विभागका सूचना अधिकारी दामोदर ढकालले पनि देशभित्र वितरणका लागि 25,000 भन्दा बढी नयाँ नक्सा छापिसकेको बताएका छन्। गत नोभेम्बर 2 मा भारतले एकतर्फी रूपमा नेपाली भूमि कालापानी, लिम्पियाधुरा लगायत स्थान समेटेर नयाँ नक्सा जारी गरेको थियो। तर भारतले जारी गरेको उक्त नक्साको नेपालले पटक पटक विरोध गरिसकेको छ। भारतको उक्त कदमपछि नेपालले पनि आफ्नो छुटेको भूभाग सहितको नयाँ नक्सा गत वैशाख 7 मा जारी गरिसकेको छ। नेपालको दुवै सदनबाट उक्त नयाँ नक्सा सर्वसम्मतिले पारित गरेर नयाँ निशान छापमा समेत प्रयोग गरिसकेको छ। यस बीचमा नेपालले वार्ताका लागि 3 पटकसम्म पठाएको कूटनीतिक नोटलाई भारतले बेवास्ता गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका छन्। यो विषयमा भने नेपालले आफ्नो अतिक्रमित भूमि समेटेर नयाँ राजनीतिक नक्सा निकालेपछि भारतले वार्ताको वातावरण बिगारेको आरोप लगाएको छ। भारतीय सञ्चार माध्यमले उल्टै नेपालले चीनको उक्साहटमा परेर नयाँ नक्सा निकालेको आरोप लगाएका थिए। अतिक्रमण गरेको भूमि फिर्ता गर्न भारतले नमानेको अवस्थामा यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने दबाव सरकारमाथि परेको छ। यही बीचमा भूमि सुधार मन्त्रालयले करिब 4000 नयाँ नक्सा छापेर विश्वमाझ लैजान लागेको हो। यस बीचमा भारतले अतिक्रमण गरेको कालापानी क्षेत्रमा नेपालले आफ्नो उपस्थिति बढाउँदै लगेको छ। सशस्त्र प्रहरीको पोस्ट राख्नेदेखि नेपाली सेनालाई त्यस क्षेत्रमा परिचालन गर्ने सम्मका काममा सरकार सक्रिय भएको छ। त्यसैगरी नेपाली भूमिलाई आफ्नो दावी गर्दै भारतले केही दिन अघि पठाएको पत्रको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जवाब फर्काएको छ। भारतको दार्चुलाका उप जिल्ला अधिकारीले जुलाई 14 मा कालापानी, गुन्जी र लिम्पियाधुरा सहितका क्षेत्रमा नेपालीको गतिविधि बढेको भन्दै त्यसलाई रोक्न भनेर पत्र पठाएपछि नेपालको प्रशासनले त्यसको जवाब दिएको हो। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरद्वारा हस्ताक्षरित पत्र बुधबार भारतीय पक्षलाई पठाएको हो। उक्त पत्रमा भारतको दाबी अनुचित भन्दै लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी र कालापानी क्षेत्र नेपालकै भएकाले नेपालीले त्यहाँ जानका लागि कसैको अनुमति नचाहिने उल्लेख गरिएको छ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समय प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाण अनुसार काली महाकाली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी र कालापानी लगायतका क्षेत्रहरू नेपालकै भएको स्पष्ट छ। भारतलाई लेखिएको पत्रमा भनिएको छ, ती नेपाली भूभागहरूमा नेपालीहरूको आवजावत स्वाभाविकै रहेको र त्यसमा कहीँ कतैबाट बाधा अड्चन हुँदैन भन्ने नेपालको धारणा रहेको कुरा जानकारी आदेश अनुसार गराउन चाहन्छु।
भारतले लिम्पियाधुरा, गोन्जी, कुटी, नाबी र कालापानी क्षेत्रमा नेपालीको प्रवेशमा रोक लगाउन पत्र पठाएपछि नेपालले कडा जवाब दिएको हो। भारतले गत नोभेम्बर 2 मा यी भूमि समेत समेटेर नयाँ नक्सा जारी गरेपछि नेपालले आपत्ति जनाइसकेको छ। नेपालले भारतीय अतिक्रमणमा परेका यी भूमिसहित समेटेर गत वैशाख 8 मा नयाँ नक्सा जारी गरेको छ, जुन नक्सालाई संसदका दुवै सदनबाट पास गरेर नयाँ निशान छापमा समावेश गरिसकेको छ। नेपालले भारतीय अतिक्रमणमा परेको कालापानी क्षेत्रमा आफ्नो उपस्थिति पनि बलियो बनाउँदै लगेको छ। छाङ्गरू क्षेत्रमा नेपाली सेनाले बाटो निर्माण तीव्र बनाएको छ। त्यस्तै कालापानी क्षेत्रको छाङ्गरूमै सशस्त्र प्रहरीको बोर्डर आउट पोस्ट पनि बनिसकेको छ। नेपाली भूमि अतिक्रमण प्रकरणमा नेपालले पटक पटक भारतसँग वार्ताका लागि आग्रह गरिसकेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 3 पटकसम्म पठाइएको कूटनीतिक नोटलाई भारतले बेवास्ता गरिदिएको बताएका छन्। दर्शकबिन, त्यसैगरी चीनले भारतसँग आर्थिक कारोबार सम्बन्ध तोडेमा दुवै देशलाई असर पर्ने बताएको छ। बिहिबार भारतका लागि चीनका राजदूत सुन बिन्डाङले रणनीति हिसाबले भारतको लागि खतरा हुने बताएका छन्। भारतमा चीनको मोबाइल एप बन्द र दुवै मुलुकको सीमामा तनाव भएपछि यस्तो प्रतिक्रिया जनाएको हो। दिल्लीमा भएको भारत चीन सम्बन्ध इन्स्टिच्युट अफ चाइनिज स्टडिजको कार्यक्रम दुवै देशलाई असर पर्ने काम गर्न नहुने राजदूत बिडाङले बताएका छन्। उनले भने, कसैले पनि अर्थव्यवस्थामा असर पार्ने सोच राख्नु हुँदैन। भारत र चीनको अर्थव्यवस्था दुवै राष्ट्रमा निर्भर रहेको छ। जबरजस्ती अलग गर्नु दुवै देशको व्यापार विरुद्ध जानु हो। यसले कसैलाई फाइदा गर्दैन। घरेलु कम्पनीद्वारा निर्मित सामग्रीको प्रयोगमा ल्याउनलाई चीनको सामानहरू आयातमा रोक लगाउने निर्णय गरिएको छ। भारतीय टिभी आयात गर्ने मुलुकमा चीन अग्रस्थानमा रहेको छ। राजदूत बिडाङ्गले भने, 2018-19मा चीनबाट 92% कम्प्युटर, 82% टिभी, 80% अप्टिकल फाइबर र 85% मोटरसाइकल आयात भएको थियो। यो व्यापारिक गतिविधिले विश्वव्यापीकरण रूपमा व्यापार भइरहेको उनले स्पष्ट पारेका छन्। कसैले चाहेर पनि यो अवस्था बदल्न नसक्ने राजदूत बिगण्डाले बताएका छन्। पछिल्लो समयमा भारतले चीनसँग सीमा विवादकै कारण सम्बन्ध टुक्राइसकेपछि चीन आक्रोश भएको हो। केही समय यता चीन र भारतको राम्रो सम्बन्ध रहेको छैन।